2081 साल पौष महिनाको 10 गते बुधबार, तदनुसार डिसेम्बर 25 2024। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमा यहाँहरूको राशिफल अनि आजको दिन के कस्तो रहेको छ, तिथि र नक्षत्रले के कस्तो फल प्रदान गर्दैछ, यो विषयमा विस्तृत जानकारी गराउन भनेर म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आउनुहोस् आजको दिनको बारेमा जानौँ। आज बिहान सूर्योदय 6:52 उदय हुनेछ भने सूर्यास्त भएर साँझ 5:15 हुनेछ। आजको लागि राहुकालको समय रहेको छ 12:05 देखि दिनको 1:22। अभिजित मुहूर्तको समय रहेको छ 11:44 देखि दिनको 12:25। तिथि रहेको छ पौष कृष्ण दशमी तिथि 10:47 र तत्पश्चात कृष्ण एकादशी प्रारम्भ हुनेछ। करण रहेको छ बणिजकरण जो 9:28 रहन्छ बिहानको र तत्पश्चात विष्टिकरण प्रारम्भ हुनेछ। नक्षत्र रहेको छ चित्रा नक्षत्र जो 3:37 रहन्छ दिनको र तत्पश्चात स्वाति नक्षत्र प्रारम्भ हुनेछ। योग रहेको छ अतिगण्ड योग जो 10:03 रहन्छ बेलुकाको, तत्पश्चात सुकर्मा योग प्रारम्भ हुनेछ भने चन्द्रमाको राशि रहेको छ तुला राशि। तुला राशिमा चन्द्रमा 2:58 12 गतेको रहनेछ र तत्पश्चात वृश्चिक राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। जो कृष्ण पक्षको दशमी तिथि हो यो पूर्णा तिथि अन्तर्गत पर्दछ र यस तिथिमा चाहिँ भोज भत्तेर आदि कार्यहरू गर्नको लागि अत्यन्तै उत्तम मानिन्छ भने पूर्णा तिथिमा गरिएका सम्पूर्ण सङ्कल्पहरू र कार्यहरूले पूर्णता पाउँछ भन्ने विश्वास गर्ने गरिन्छ। जो चित्रा नक्षत्र हो, चित्रा नक्षत्र विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित कार्यहरू तथा शरीर सुगठित गर्ने कार्यहरूको सुरुवात यो नक्षत्र उदयको अवधिमा गरे उपयुक्त हुन्छ भनेर भन्ने गरिन्छ। त्यसै गरी नयाँ वस्त्र खरिद गर्न या लगाउनु परेमा तथा घरको डिजाइनिङ, सजावट आदिको लागि पनि यस नक्षत्रलाई अत्यन्तै उत्तम मानिँदछ। कुनै पनि कार्यहरू जो कलात्मक, रचनात्मक तथा हस्तकला या शिल्पकलासँग सम्बन्धित छ, यस्ता कार्यको सुरुवात गर्नको लागि पनि यस नक्षत्रलाई अत्यन्तै उपयुक्त मानिँदछ। त्यसैगरी कुनै पनि मेसिनरी तथा मेकानिकल या प्राविधिक कार्यका लागि पनि उत्तम मानिन्छ। कुनै समारोह, कन्सर्ट तथा स्टेज सोमा आफ्नो कला प्रस्तुत गर्नु परेमा पनि यस नक्षत्र उदयको बेला गर्न शुभ हुँदछ। रत्न आभूषण या ज्वेलरी आदि लगाउनु परेमा यो दिन उत्तम मानिन्छ। औषधि बनाउन तथा जडीबुटीको खोज या सङ्ग्रह गर्नको लागि पनि यस नक्षत्रलाई अत्यन्तै उत्तम मानिँदछ। विपरीत लिङ्गीसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्नको लागि पनि यस नक्षत्रलाई अत्यन्तै उपयुक्त मानिँदछ। यो त थियो तिथि र नक्षत्रले प्रदान गरेको फल। तिथि र नक्षत्रले जे जस्तो फल प्रदान गरे तापनि यहाँहरू कुनै शुभ कर्म गर्ने सोचमा हुनुहुन्छ भने योग्य ज्योतिषीसँग सल्लाह लिएर गर्नु नै उचित हुनेछ। अब भने आउनुहोस् राशिफलमा प्रवेश गरौँ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। आगामी दिनहरूमा यहाँहरूको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ आगामी दिनमा ती बारेमा म विस्तृत कुरा गर्नेछु। तसर्थ आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ म त्यहीबाट प्रारम्भ गर्नेछु। त्यसो भएको कारणले गर्दा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। अब भने आउनुहोस् राशिफलमा प्रवेश गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन अवसर र उपलब्धि हात लाग्नेछ भने कार्यक्षेत्रमा प्रशंसा मिल्नेछ। व्यापारमा सुधार भएर जाने देखिएको छ र जिद्दी व्यवहारले सम्बन्ध भने बिग्रन सक्ने खतरा छ र विवादबाट टाढै रहनु यहाँको लागि उत्तम हुन सक्छ। शुभ अङ्क यहाँको लागि 9 हो भने शुभ रङ्ग रहेको छ रातो। हिम्मतले नयाँ बाटो खोल्दछ। हिम्मत गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मेष राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसै गरी दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि परिवारसँग समय बिताउन पाउनुहुनेछ। नयाँ लगानीको अवसरहरू यहाँलाई प्राप्त हुनेछ। स्वास्थ्यमा भने केही समस्या आउन सक्छ र खानपानमा ध्यान दिनुपर्ने हुन सक्छ। यहाँको लागि शुभ अङ्क 6 हो भने शुभ रङ्ग रहेको छ सेतो। मेहनत र धैर्यको मूल्य सधैँ उच्च हुन्छ। मेहनत गरेर धैर्यतापूर्वक अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ वृष राशि हुने महानुभावहरूले आजको दिन। त्यसै गरी तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन अध्ययनमा प्रगति भएर जाने देखिएको छ भने नयाँ साथीहरूको साथले मन प्रफुल्लित हुनेछ। खर्चमा नियन्त्रण गर्नुपर्ने हुन सक्छ र अनावश्यक विवादबाट भने यहाँले टाढा रहनुपर्नेछ। यहाँको लागि शुभ अङ्क 5 हो भने शुभ रङ्ग रहेको छ हरियो। सफलता आफैमा होइन, तपाईँको यात्रामा छ। तसर्थ निरन्तर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मिथुन राशि हुने व्यक्तिहरूले आजको दिन।
त्यसैगरी चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन आफन्त र साथीभाइसँग सम्बन्ध प्रगाढ भएर जानेछ भने साना यात्राबाट भरपूर लाभ मिल्ने देखिएको छ। भावनामा बग्नाले निर्णय भने गलत हुन सक्ने सम्भावना पनि रहेको छ। यहाँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ क्रिम। सकारात्मक सोचले कठिनाईलाई सजिलै जित्न सकिन्छ। सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ कर्कट राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन नेतृत्व गर्ने क्षमता सुधार भएर जानेछ भने आफ्नो योजनालाई कार्यान्वयन गर्न सक्नुहुनेछ। अहङ्कारले भने सम्बन्ध बिग्रन सक्ने सम्भावना पनि यहाँको देखिएको छ। शुभ अङ्क 1 हो भने शुभ रङ्ग रहेको छ सुन्तला। नेतृत्व भनेको आत्मविश्वास र नम्रताको संयोजन हो। तसर्थ नम्र भएर आत्मविश्वासका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ सिंह राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी छैटौं राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक लाभ हुने खालको दिन रहेको छ भने नयाँ योजनामा सफलता मिल्ने खालको समय रहेको छ। मानसिक तनाव र शङ्का भने बढेर जान सक्ने खतरा रहेको छ। यहाँको लागि शुभ अङ्क 3 हो भने शुभ रङ्ग रहेको छ खैरो। विश्वासले आत्मबल अवश्य पनि बढाउँदछ। आफूलाई विश्वास गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ कन्या राशि हुने महानुभावहरूले आजको दिन। अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन कला र सृजनात्मकतामा सुधार भएर जानेछ भने सामाजिक सम्मान प्राप्त हुने देखिएको छ। सन्तुलन गुम्दा समस्या भने आउन सक्ने खतरा रहेको छ। यहाँको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ निलो। सन्तुलित सोचले सधैँ सही दिशा दिन्छ, तसर्थ सोचलाई सन्तुलित गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ तुला राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन आत्मविश्वास र निर्णय क्षमतामा वृद्धि भएर जानेछ भने रहस्यमय ज्ञानप्रति आकर्षण हुने खालको समय रहेको छ। ईर्ष्या र शङ्काले भने सम्बन्ध बिग्रन सक्ने खतरा पनि यहाँको देखिएको छ। यहाँको लागि शुभ अङ्क 8 हो भने शुभ रङ्ग रहेको छ कालो। आत्मसंयम नै सबैभन्दा ठुलो बल हो। संयमताका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ वृश्चिक राशि हुने महानुभावहरू आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन यात्राबाट भरपूर लाभ मिल्नेछ भने धार्मिक काममा रुचि बढेर जाने देखिएको छ। अति आशावादी बन्नु घातक हुन सक्छ यहाँको लागि। शुभ अङ्क 4 हो भने शुभ रङ्ग रहेको छ पहेँलो। आशावादी बन्नुहोस् तर यथार्थबाट टाढा नहुनुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ धनु राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन कार्यक्षेत्रमा उन्नति भएर जानेछ भने परिवारको सहयोग भरपूर प्राप्त हुने देखिएको छ। आत्मकेन्द्रित हुनुले सम्बन्धमा भने समस्या ल्याउन सक्ने खतरा पनि यहाँको देखिएको छ। शुभ अङ्क 10 हो भने यहाँको लागि शुभ रङ्ग रहेको छ निलो। सफलता त्यही व्यक्तिले पाउँदछ जसले जिम्मेवारी बोध गर्दछ। जिम्मेवारी बोध गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मकर राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूले आजको दिन नयाँ विचारले सफलता मिल्नेछ भने मित्रहरूसँग रमाइलो समय बित्ने खालको समय रहेको छ। सुविधा र ढिला सुस्तीले अवसर भने गुम्न सक्ने खतरा पनि यहाँको देखिएको छ। यहाँको लागि शुभ अङ्क 11 हो भने शुभ रङ्ग रहेको छ बैजनी। नयाँ सोचले सधैँ नयाँ दिशा दिन्छ। नवीन सोचका साथमा सृजनात्मक बनेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ कुम्भ राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी अन्तिम राशि रहेको छ 12औं राशि मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन रचनात्मक कार्यमा समय बित्ने खालको समय रहेको छ भने आत्मिक शान्ति मिल्नेछ। कमजोर आत्मविश्वासले समस्या भने यहाँलाई ल्याउन सक्ने खतरा देखिएको छ। यहाँको लागि शुभ अङ्क 12 हो भने शुभ रङ्ग रहेको छ गुलाबी। आफ्नो क्षमता पहिचान गर्नु नै पहिलो जित हो। आफ्नो क्षमतालाई पहिचान गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मीन राशि हुने व्यक्तिहरू आजको दिन। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि सकारात्मक सोच र सत्कर्म गरेर अगाडि बढ्नुभयो भने निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। अवश्य पनि आफ्नो राशि भने यहाँहरूले कमेन्ट गर्नुहुनेछ। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुन्छ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा सठिक हुनेछ, सही हुनेछ, यो बारेमा म विस्तृत कुरा गर्नेछु। तसर्थ आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ बितोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर नन्दिकेश बालचन्द्र नन्दिकेश बालचन्द्र हे भजोपते हे भजोपते हे भजोपते आदिदेव महादेव हे दयानिधे।